ठाउँसम्म ल्याउनु नसके नि गाउँसम्म ल्याइ पुऱ्याइयो होइन। यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो। पानीले हामीलाई गरिखानु दिएन आज।
दामी दामी बहिनीहरू थियो। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. र आज पनि सदा चाहिँ नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। र आज चाहिँ शनिबारको दिन, विशेष गरी हाम्रो चाहिँ अफिस छुट्टी हुने भएकोले गर्दा हामी चाहिँ स्याटरडे प्रायः जसो घुम्ने जाने गर्छौँ, नत्र पनि गेट टुगेदर गर्ने यस्तो हुन्छ। त्यही भएर आज पनि म मेरो साथीहरूलाई तल बिर्तामोडमा बोलाइरहेको छु, त्यहाँ भेट्ने। त्यस पछाडि हामी चाहिँ सबैजना भेटेपछि त्यहाँ बेला भइसकेर चाहिँ हामी इलामको स्वागत झरना भन्ने ठाउँमा जाने हामीले प्लान बनाइरहेका छौँ। सो साथीहरूले तल भेला हुँदै होला, म पनि त्यहाँनिर गएर तपाईँहरूलाई त्यहाँ मेरो साथीहरूसँग भेट गराउनेछु। So keep watching.
साथीहरू यहाँ आएर बसिरहेको रहेछ बिजोग भएर। उता दबङ आयो, दबङ। अहिले चाहिँ भने पानी हल्का रहेको छ, त्यही भएर अब हामी यहाँदेखि बाटो लाग्यौँ है। अहिले चाहिँ हामी बुढाबारीमा हामीलाई पानीले रोकेको थियो। अब हामी पानीले रोकेन भने चाहिँ चाराली बुधबारे हुँदै हामी जोर कलास भएर हामी आजको हाम्रो स्वागत झर्ना जानेछौँ। हेरौँ पानी मौसमले के गर्छ। भाइहरू नि पछाडि पछाडि आउँदैछ, हामी पनि अलिक अगाडि अगाडि जाँदैछौँ। त्यही हो, मौसम चाहिँ अब आजको लागि यस्तो खतरा भइरहेछ है। यस्तै छ, मौसमले च्यालेन्ज दिए पनि हामी अब त्यसै लत्ता चाहिँ छोडिहाल्दैनौँ, हल्का फुल्का भिज्दै भए पनि हामी अगाडि जान्छौँ है। अगाडि गएर अब भएन भने जे होस् जोर कलास कटेर ती साइडतिरको यसो साथीभाइहरूसँग बसेर रमाइलो भयो भने गर्छौँ। झन् झन् पानी तर्किँदै जाँदैछ, त्यही भएर हाम्रो यहाँनिर पुरै पानीले भिजाइसक्यो हो। पानीसँग अटेर गर्दै हामी चाहिँ अगाडि लाग्दैछौँ। गाह्रो बनाइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ पानीले यस्तो खतम बनाइसक्यो। केटाहरू पनि भिज्दै भिज्दै आउँदैछ पछाडि पछाडि। ठाउँसम्म ल्याउनु नसके नि गाउँसम्म ल्याइ पुऱ्याइयो होइन। यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो। पानीले हामीलाई गरिखानु दिएन आज।
सो यति बेला भने हामी बुद्ध शान्ति गाउँपालिका अन्तर्गतको बुधबारे भन्ने बजारको छेउछाउ नै छौँ है। हामीलाई चाहिँ पानीले रोकेर चाहिँ हामी चाहिँ माथि स्वागत झरना जाँदा जाँदै हामी यतै रोकेका थियौँ। यहाँनिर साथीभाइहरूसँग एकछिन यहाँ बसेर रमाइलो गर्दै थियौँ, गफसफ गरियो ओऱ्यो है।
ज्वाइँ ठिक छ नि?
हामी अब निस्किन लाग्यो एकछिन रमाइलो गर्नु।
जाने कहाँ अरे अब?
अब हामी कहाँ पो हौ, ठाउँ नै थाहा छैन।
भ्यू टावर कि के हो?
एकछिन सरी भ्यू टावर हो, जहाँ पुगिन्छ त्यहीँ रमाइलो गर्ने। हामी चिडमा हिँडेको, पानीले यहाँ रोकायो, अब के हुन्छ थाहा छैन।
केटाहरूको बाइक चाहिँ यतै छ। अब हामी यहाँनिर एकछिन बसेर ल दाइलाई आज दाइले हामीलाई इन्जोय गराउनु भयो यहाँनिर।
दाइ आउनुभयो, दाइ पनि आउनु।
यो अब
दाइको एरिया हो नि त, दाइको एरियामा गराउनु पर्यो नि त।
झापाको ठ्याक्कै पहाडको फेदमा बसेको बजार बुधबारे, बुधबारदेखि माथितिर यो हात्तीसुँडे फेरि नेपालको सबैभन्दा पहिले भूमि सुधार लागू भएको ठाउँ, नेपालमा पहिलोचोटि भूमि सुधार लागू भएको यही ठाउँबाट है।
हामी
त्यसलाई हात्तीसुँडे भन्छ।
यहाँदेखि सुरु भयो है।
आज त
ल हेर्नुहोस् है, फेरि ऐतिहासिक ठाउँ रहेछ नि नेपालको चाहिँ। फेरि
पहिलोचोटि यो लोकसेवा आयोगमै आउँछ यो पैसा। नेपालको सबैभन्दा पहिले यहीँबाट नाप्न सुरु गरेर 21 सालदेखि यो भएको हात्तीसुँडे।
हात्ती सुडे अरे दाइ यसको ठाउँ चाहिँ। ल नेपालको ऐतिहासिक ठाउँ।
पृथ्वी राजमार्ग यही भइहाल्यो, ताप्लेजुङदेखि गएको हो।
यो पृथ्वी राजमार्ग होला भन्छ, मेची राजमार्ग होइन र?
ए अँ, मेची राजमार्ग त त्यस्तै
ल ठिक छ। हाम्रो केटाहरूसँग यहाँनिर एकछिन गफसफ गरियो, रमाइलो भयो है। अब यहाँदेखि हामी एकछिन भ्यू टावर जान्छौँ, त्यस पछाडि के छ भाइ,
हेलो,
ठिक छ नि?
ठिकै छ।
के के खायो भाइ, नडाटी भन त
मासु
मात्रै
रेड बुल।
हो। ल ठिक छ।
तेरो नै खाएको नभन्नु नि।
ल ल ल अब भने हामी यहाँदेखि भ्यू टावर जानु आँटेको छौँ। यहाँ विकास हाम्रो ज्वाइँ, हाम्रो भाइ,
ए नामै हो, यस्तो विषयमा त नामै हो,
नामै काफी छ।
नामै।
ल है विकास दाइ, हामी निस्क्यौँ अब होइन, रमाइलो अब यता घुमघाम गर्दै अब हामी माथितिर जान्छौँ, एकछिन
मदन।
ल ल ल ल, बाइक निकाल, बाइक निकाल, ल
रमाइलो गर्ने होइन।
हामी चाहिँ बाइकमा चढेर पानी खाँदैछौँ अहिले।
ल ल दाइ दाइ
भाइ, अब भ्यू टावर जाने हो।
हो। ल टोलीहरू चाहिँ अब लागिसक्यो, अब हामी पनि बाटो लाग्छौँ। सो धेरै बेर यहाँनिर पानीले रोक्यो पनि, त्यही भएर हामी यहीँबाट एकछिन रमाइलो गरियो। अब भने हामी सिधै भ्यू टावरतर्फ लाग्छौँ, जुन चाहिँ बर्ने, जुन बुद्ध शान्ति गाउँपालिकामै पर्छ, जहाँबाट बुधबारे बजारको भ्यू चाहिँ अति दामी देखिन्छ भन्छ। म चाहिँ अहिलेसम्म गएको छुइनँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो। अहिले चाहिँ हामी मेची राजमार्गको ताप्लेजुङसम्म जोड्ने सडक खण्डमा छौँ। यो चाहिँ झापादेखि ताप्लेजुङसम्म जोड्ने सडक खण्ड चाहिँ यही हो, जुन चाहिँ योभन्दा अघिल्लो भ्लगहरूमा पनि यहाँहरूले देख्नु भएको होला। यहाँनिर चाहिँ अब झापा जिल्लामा पर्ने बर्ने चिया बगान छ। पछाडि पछाडि साथीहरू आउँदैछ। के अरे, जाउँ न जाउँ। जे होस् आज हाम्रो दाइले रमाइलो गराउनु भयो, जे होस् उहाँको ठाउँ हो यो चाहिँ। यहाँनिर घुमघाम भयो, एकदम रमाइलो। दाइ अत्यन्त रमाइलो हुँदो रहेछ। मेरो चाहिँ उहाँसँग फर्स्ट टाइम भए पनि मान्छे एकदम मजाको। यति बेला भने मौसम खुलेर एकदम शीतल भइरहेछ, जसले गर्दाखेरि चाहिँ अहिलेको भ्यूहरू चाहिँ एकदम राम्रो, एकदम रमाइलो भइरहेछ। भने चाहिँ हामी भ्यू लाग्यौँ हामीले अब मेची राजमार्गलाई छाडेर। मौसमको विभिन्न अडचन बावजुद है ढिलो सही तर जस नयाँ नौलो ठाउँमा आउनु पाइयो, किनभने यो चाहिँ मैले अब सुनेको मात्रै हो होइन, तर मेरो लागि चाहिँ बिल्कुल यो ठाउँ नयाँ हो, किनभने यो जग्गामा चाहिँ म अहिलेसम्म चाहिँ आएको थिएन है। सो आइ पनि पुग्यो, भ्यू टावर चाहिँ यहीँ रहेछ। जस भौतिक संरचनाहरू पनि दामी बनाएको रहेछ यहाँनिर है। यो बाटो थिएछ त साथी।
त्यहाँ बाँस रोकेको राख्दैन।
धारागोला भ्यु टावर रहेछ अरे यसको नाम चाहिँ धारागोला भ्यु टावर रहेछ क्या।
कसले सिमरन भ्यू टावर भन्दैछ, कसले के भन्दैछ।
होस् न।
हेलो हेलो गाइस, हामी आइपुग्यो, लेट भइसक्यो हामीहरू।
Welcome guys.
साला बत्ताले पनि घोच्यो यार हाम्रो गाडी हो क्या त्यो स्पिड धेर भएर कत्रो कुदाएर यहाँनिर बस्छ।
खोइ बिकुहरू चाहिँ
खोइ म अगाडिबाट हान्दै थिएँ।
अझ यहाँनिर हाम्रो केटाहरू आइपुगिसकेको छ होइन। सो यति बेला भने चाहिँ हामी बुद्ध शान्ति गाउँपालिका अन्तर्गतको धारागोला भ्यु टावर छेउमा आइपुगिसकेका छौँ, जुन चाहिँ लोकेसनको हिसाबले बर्ने चिया बगानदेखि इलाम जाँदाखेरि चाहिँ देब्रे साइडमा पर्दो रहेछ। त्यहाँदेखि लगभग 1.5 किलोमिटरभित्र आइसके पछाडि यो धारागोला भ्यु टावर भन्ने ठाउँ आउँदो रहेछ, जुन चाहिँ मलाई चाहिँ अत्यन्त मन पर्यो होइन, किनभने मौसमले पनि साथ दिएकोले गर्दा होला एकदम शीतल छ यहाँनिर है, हावा यस्तो मजाले चलिरहेछ। भर्खर यहाँनिर हाम्रो साथीहरू आइपुगिसक्यो होइन। अझै हाम्रो एक ग्रुप चाहिँ उहाँहरू चाहिँ माथि स्वागत झरनातिर गएको थियो। म अब उहाँहरूलाई कन्ट्याक्ट गरेर भर्खर उहाँहरूलाई पनि यहीँ बोलाउने छु।
हामी चाहिँ आज भ्यू टावर पुगिसक्यौँ। सबैभन्दा पहिला चाहिँ यही अङ्कलहरू आउनुभएछ। यो चाहिँ वारा नम्बर 7 मा थियो। आज हामी एकछिन मेरो छुट्टी रह अनि आएको। म, बाबा, दादा, अङ्कलहरू। ल ऊ अब त्यो टपमा जाने हो। जाम।
सो मलाई चाहिँ यो ठाउँ एकदमै मन पर्यो है, किनभने म फर्स्ट टाइम आएको हो, त्यसमा पनि यहाँनिर एकदम व्यवस्थित तरिकाले बनाएको रहेछ, जुन चाहिँ हाम्रो झापाको बिर्तामोडदेखि जहाँ हामी बसिरहेको छौँ हाम्रो लोकेसनदेखि चाहिँ अत्यन्त नजिक ठाउँ पनि हो है। त्यसमा पनि अब बाटो व्यवस्थित छँदैछ यहाँसम्म आउनुको लागि। बर्खायाममा पनि आउनुको लागि त्यस्तो कुनै पनि समस्या नहुँदो रहेछ है। यहाँनिर देख्न सक्नुहुन्छ भ्यू टावर लगभग लगभग यो चार तलाको जस्तो देखिन्छ। अब यहाँदेखि देखिने भ्यू चाहिँ म अहिले तपाईँहरूलाई देखाउने छु। अहिले देखिहाल्नु भयो हावा कस्तो चलिरहेको छ है। मौसम दिनभरि एकदम प्रतिकूल रहे पनि अहिले चाहिँ एकदम शीतल अनि त्यस पछाडि खुलेको छ भनौँ न है। मौसम पानी परिसके पछाडिको जुन भ्यू चाहिँ एकदम दामी हुन्छ। त्यही समयमा हामी यहाँ आइपुग्यौँ, त्यो एकदम खुसीको कुरा हो।
रिदम कहाँ छ? रिदम भाइ कहाँ छ?
साथीहरू यहाँनिर एकदम
माथि माथि ल, हामी एकछिन माथि जान्छौँ है।
ल ल मेरो साथीहरू चाहिँ सबैजना माथि गइसक्यो है। यहाँनिर चाहिँ चौताराहरू त्यहाँ देख्न सक्नुहुन्छ, एकदम दामी दामी चौताराहरू बनाएको रहेछ है। अनि त्यसपछि सार्वजनिक शौचालय पनि त्यहाँ रहेछ। सायद योभन्दा अगाडि चाहिँ यहाँ टिकट सिस्टम थियो होला, तर अहिले चाहिँ टिकट घर बन्द रहेछ। सायद स्याटरडे भएर हो कि या यसको सुचारू भएको छैन, त्यो चाहिँ थाहा भएन। ओके, अब हामी पनि भ्यू टावर माथि चढेर यहाँको कस्तो नजर देखिन्छ एकताल माथि गएर हेर्नुपर्ने हुन्छ है। बनाउनु चाहिँ व्यवस्थित बनाएको रहेछ, तर अलिकति यसको संरक्षणमा केही कमी भएको जस्तो मैले चाहिँ पाएँ आफूले यसो हेर्दाखेरि। ठिक छ, यतिको एप्रिसिएट गर्नुपर्छ है, यतिको
ठाउँमा। हुनु चाहिँ अब भन्ने के भन्दाखेरि अब यो भ्यू टावरले कतिको लाभ दिँदैछ त्यो चाहिँ अब यहाँ स्थानीयहरूलाई नै थाहा हुन्छ है। तर जहाँसम्म लाग्छ बाहिरबाट आउने आगन्तुक हाम्रो पर्यटकहरूलाई मध्यनजर गरेर नै बनाइएको जस्तो छ। सो अहिले भने हामी यस भ्यू टावरको दोस्रो तल्लामा आइसकेका छौँ। लागतको हिसाबले चाहिँ धेरै लगाएर बनाएको जस्तो देखिए तापनि यसको सरसफाइ चाहिँ खासै त्यस्तो देखिएन है। तपाईँहरू देख्न सक्नुहुन्छ यसको फ्लोरहरू एकदम मैला भइरहेछ। यहाँ जहाँ चाहिँ यहाँको व्यवस्थापन समितिहरूले चाहिँ त्यति यसलाई चासोको रूपमा नलिएको जस्तो देखियो। अहिले चाहिँ यो तेस्रो तल्ला हो। यहाँदेखि देखिएको जुन बजार चाहिँ अघि हामी आएको बुधबारे बजार हो। सो यहाँदेखि देखिने भ्यू, यो तेस्रो तल्लादेखि देखिने भ्यूहरू त तपाईँहरूले देखिसक्नुभयो। अब भने हामी यसको सबैभन्दा लास्ट फ्लोर चौथो तल्लामा जानेछौँ। यहाँको यो लास्ट फ्लोर, यहाँ जहाँबाट चाहिँ यहाँको भ्यू देख्न सकिन्छ है। हाम्रो सबैजना साथीहरू दाईहरू चाहिँ यतै हुनुहुन्छ। यहाँदेखि हामीले पुरा बुधबारेको भ्यूलाई देख्न सकिन्छ है। अब भने यहाँदेखि यस भ्यू टावरदेखि देखिने पश्चिमको भ्यू हामी हेरौँ। यहाँदेखि देखिएको चाहिँ बिरिङ खोला। यहाँदेखि हल्का नेपथ्यमा हामीले बिर्तामोड बजारलाई पनि देख्न सकिन्छ। यो देखिएको बजार भने बुधबारे हो भने यहाँदेखि देखिने यो बजारहरू चाहिँ सबै बिर्तामोड पर्छ।
1-2 मिनट लाग्यो,
हाम्रो स्वागत छ।
कति मिनट लाग्यो अरे भाइ? कति मिनट लाग्यो अरे भाइ?
1, 2, 3 मिनट लाग्यो चढ्न।
ए चढ्नको लागि?
हाम्रो सबै भिडियो युट्युबमा आउँछ नि, बाबाले हालिदिनुहुन्छ नि। तिम्रो गर्लफ्रेन्डको थियो यस्तो भुवरी लुगा लाएर बर्बाद देख्ने भयो। अलग कत्रो खोइ त्यो कि डल्लो।
बाटोमा के भन्दै थाहा छ, भ्लग गर्ने दाइ नि कहाँ पुग्यो पुग्यो, बाइक छिटो छिटो बाइक छिटो गरेको गरे करा गरे।
हो भाइ, त्यसो भने हो भाइले।
यताबाट चाहिँ राम्रो देखिरहेछ हौ, उ त्यहाँ खाल्डो पो।
के भ्लग गर्ने दाइहरू छौँ। आजको घुमघाम चाहिँ रमाइलो रह्यो साथीभाइसँग।
ठिकै भयो।
जस पानीले हामीलाई अड्कायो, जोर क्लाससम्म पुग्ने यात्रा चाहिँ थियो। हामी आएर बुधबारेमा टुङ्ग्यौँ। तिम्रो उयो छ, त्यही पनि रमाइलो।
तैपनि यतिलाई चाहिँ अत्याधिक रमाइलो मान्नुपर्छ क्या, किनभने सोचेको पनि थिएन।
हामी यो रमाइलोलाई अझै निरन्तर दिने नै छौँ।
अब
यो यात्रा चाहिँ जारी नै रहन्छ। अब कहाँ गएर पुग्छ यसको लागि हामी भन्न सक्दैनौँ।
उ त्यहाँ अघि तपाईँले त्यो फ्याक्ट्री देख्नुभयो? उ त्यो
झापालीहरूको यात्रा हो, साह्रै छिटो चाहिँ टुङ्गिँदैन।
टुङ्गिँदैन।
तपाईँले देख्नुहुन्छ नि हामीले।
अब हामी जोरकलसतिर चढ्छौँ जस्तो छ।
आजको बसाइ कन्याम।
ऊ हामी
डाइरेक्ट डाइरेक्ट
उत्याबाट आएको। अनि 15।
फेरि पानी पर्नु थाल्यो है। यहाँनिर चाहिँ यस्तो हावा चल्दैछ, यति मजाको हावा चलिरहेको छ है, जहाँ चाहिँ मनै आनन्द भइरहेको छ है। किनभने अरू दिन चाहिँ यस्तो घाम लाग्दिन्छ, अब झापा हो है, घाम त कति लाग्छ लाग्छ, अब त्यसको त कुरै छोडिदिउँ। तर अहिले चाहिँ यति शीतल भइरहेछ।
जहाँ चाहिँ अलिअलि भिज्दा पनि एकदम आनन्द आइरहेको छ क्या, भिज्नुको पनि बेग्लै मजा भइरहेछ। सो अब भने हामी यहाँदेखि झर्दैछौँ।
आउनु आउनु।
हामी अब यहाँको जुन सुन्दरता हामीले हेरिसक्यौँ, यहाँदेखि देखिने भ्यू चाहिँ एकदम बवाल लाग्यो मलाई चाहिँ है। अब भने चाहिँ हामी तलतिर झर्दैछौँ। एकदम रमाइलो भयो, जस ढिलो ढिलो भयो, पानीले गर्दा रोक्दा रोक्दै हामी चाहिँ यहाँनिर पानीसँग जोगिँदै आउँदै यस्तै भयो है, तर पनि रमाइलो भयो। सो तपाईँहरू पनि झापा जिल्लामा यदि बस्नुहुन्छ भने चाहिँ यो ठाउँलाई चाहिँ मिस नगर्नुहोस्, एकदम रमाइलो लाग्यो मलाई चाहिँ है। किनभने झापाको बिर्तामोडदेखि नजिकै पनि छ, दमकदेखि नै आउनुभयो भने नै अराउन्ड तपाईँहरू 1 घन्टामा यो ठाउँमा आइपुग्नुहुन्छ है। अनि अत्यन्त शीतल ठाउँ छ। तर जुन यो किसिमले यहाँ भट्काइएको छ नि, यो सिसाहरू फुटाइएको छ, यो किसिमको बदमासीहरू चाहिँ नगरे हुन्थ्यो मेरो विचारमा है। अनि यहाँको सरसफाइलाई पनि अलिकति राम्रो तरिकाले व्यवस्थापन गरे अझ राम्रो हुने थियो है। किनभने यति ठुलो खर्च लाएर चाहिँ काम गरिसके पछाडि यति ससानो मिस्टेकहरू चाहिँ नभए अत्यन्त राम्रो हुन्थ्यो। यहाँदेखि देखिने यो जुन फोहोरहरू छ त्यो चाहिँ मलाई त्यस्तो मन परेन। डस्टबिनहरू त्यहीँ छ तैपनि फोहोरहरू चाहिँ जताभावी फालिएको छ, जुन चाहिँ मलाई मनै परेन कि। सो आजको हाम्रो घुमघाम चाहिँ भ्यू टावरसम्मको यहाँनिर सिद्धिँदैछ। यहाँदेखि अब हामी फर्केर बुधबारे हुँदै बिर्तामोडतिर जानेछौँ है।
अब घर जाने बेला।
अब कता जाने हामी? घर जाने बेला भयो।
घर जाने हो, अब गएर पढ्ने हो।
अब बाइक चढ्ने होइन।
पढ्दिनँ, खेल्छु भने।
अब हामी कहिले भेटौँ फेरि भन त, फेरि भन।
यत्रो बेर खेलेको अब त हुँदैन।
सो अब भने हामी यहाँदेखि धारागोला भ्यू टावरदेखि हामी फर्किँदैछौँ। दामी दामी बहिनीहरू थियो।
Control, control.
So अहिले भने हामी हापेन चोकमा आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ हाम्रो आज नयाँ चिनजान हुनुभएको दाइ प्रेम तिवारी दाईको चाहिँ यहाँदेखि अलिकति पश्चिमतिर पर्दो रहेछ घर। अब उहाँलाई चाहिँ हामी यहाँदेखि बिदा गर्दैछौँ। हामी दाईलाई पर्खिरहेको छौँ, उहाँहरू चाहिँ अलिक मासतिरै हुनुहुन्थ्यो। सो अब भने हामी बुधबारेमा आइपुगिसकेका छौँ। यहाँदेखि चाहिँ अब हाम्रो साथी विकासलाई चाहिँ यहाँदेखि बिदा गर्दैछौँ। ल विकास, ल यार,
ल अब भोलि भेटौँ ल।
Okay okay okay, bye. यति बेला भने हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 अन्तर्गतको बुढाबारी भन्ने स्थानमा आइसकेका छौँ र आजको हाम्रो डेस्टिनेसन चाहिँ थियो स्वागत झरना, जुन चाहिँ इलाम जिल्लाको रोङ गाउँपालिका अन्तर्गतमा थियो। तर आज पानीको प्रतिकूल मौसमले गर्दाखेरि है हामी उँभो जान सकेनौँ, त्यही भएर हामी फर्केर हामी भ्यू टावरसम्म गएर चाहिँ त्यहाँदेखि फर्केर यतै आयौँ। सो अहिले भने चाहिँ हामी बुढाबारी भन्ने स्थानमा आइपुगिसकेका छौँ।
सो आजको भिडियो हामी यहीँ अन्त गर्दैछौँ। यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद र यस्तै भिडियोहरू फेरि फेरि लिएर हामी हजुरहरूको समक्ष
लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
आउने कोसिस गर्नेछौँ। सो भिडियोलाई माया गरेर लाइक सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब माया अनि के भन्छ त्यसलाई, डबल लाइक अनि के भन्छ घन्टी सब।
डबल लाइक सब्सक्राइब गरिदिनु होला।
अझ हाम्रो च्याउकोमा 14 पुगेको थियो, 14 के यसमा 2300 केजी पुग्यो।
So see you on next video, bye.